प्रस्तुत छ विक्रम सम्वत 2081 साल असोज_महिनाको 13 गते आइतबार, तदनुसार इस्वी सम्वत सेप्टेम्बर 29, 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन सरकारी ठेक्कापट्टा, गृह निर्माण, फर्निचर र सजावटका सामग्री, बाल बालिकाका सामग्रीहरू, खानपिनका सुक्खा सामग्री र गरगहना र सुनको कारोबार गर्ने व्यक्ति र व्यवसायका लागि अत्यन्त शुभ दिन रहेको छ। लाभप्रद दिन रहेको छ। जिम्मेवारीको भावना र कर्तव्य पालन देखेर सबै तपाईँको प्रशंसा गर्ने दिन रहेको छ। आजको दिन परदेशमा रहेका आफन्तजन र बिछोडिएका पुराना साथीसँगको पुनर्मिलनले समेत मन उत्साहित हुन्छ। आफ्ना दाजुभाइ र बन्धुबान्धवका बीचमा उन्नति प्रगतिको चर्चा चल्नेछ। तपाईँको परिश्रमको प्रशंसा हुने र आफ्नो कमजोरीको विश्लेषण गर्दै सुझाव प्राप्त गर्न सकिने दिन रहेको छ। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम अहंकाराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन उत्साहमा वृद्धि हुने समाचार सुन्न पाइने दिन रहेको छ। सानो मेहनतले मान सम्मान बढ्नुका साथै आफूभन्दा ठूला बडाको सद्भाव समेत प्राप्त होला। प्रयास गरेमा आशा मारेको काम बन्नाले समेत मन उत्साहित हुन्छ। इच्छाएको फाँट र कार्यालयको जिम्मेवारी समेत प्राप्त होला। कामप्रतिको अभिरुचिका कारण छोटो समयमा कार्य सम्पादन गरी प्रशंसा बटुल्न सकिने दिन रहेको छ। भेटघाटको समयमा व्यक्तिगत उन्नति प्रगति र पद प्रतिष्ठाको चर्चा चल्ने समय रहेको छ आजको दिन। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य शुभारम्भ गर्नु पूर्व ओम भूमि नन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना भाइ बहिनी वा सन्तति छोराछोरीसँग सम्बन्ध सम्पर्क बढाउनले मन प्रसन्न रहन सक्ने दिन रहेको छ। कुनै पनि प्रकारको प्रतिस्पर्धा र परीक्षामा सहभागी हुँदै गरेका व्यक्तिहरूका लागि आजको दिन सफलता हात लागि होला। व्यापार व्यवसाय तथा आर्थिक क्रियाकलापबाट सदाझैँ फाइदा हुनुका साथै नयाँ ठाउँमा लगानी गर्ने मनसाय रहेका व्यक्तिहरूका लागि आजको दिन उचित समय रहेको छ। धार्मिक सामाजिक काममा खटिनु पर्दा घरायसी कामको बोझ भने केही वृद्धि हुन सक्छ, तर पनि सबैको प्रशंसा बटुल्न पाउँदाखेरि आनन्द र सन्तुष्टिको समय रहेको छ आजको दिन मिथुन राशिका लागि। मिथुन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै पनि प्रकारको परीक्षा, प्रतीक्षित नतिजा, प्रतिस्पर्धामा सामेल हुँदाखेरि आफ्ना गोपनीयतामा विशेष जोड दिनुहोला। एक्लै र एकान्तमा बसेर तयारी गरेमा चाहिँ आजको प्रतिस्पर्धात्मक कार्यमा आफूलाई विजय गराउन सकिन्छ। आवेग र रिसलाई नियन्त्रण राखी र विशेष गरी ड्राइभिङ पेसामा लागेका व्यक्तिहरूका लागि सावधानी अपनाउनु पर्ने देखिन्छ। आजको दिन कुनै दुर्घटनाको भय अथवा रिसको आवेगका कारणले गर्दा हुँदै कुनै हानि नोक्सानी हुन सक्छ। आजको दिन आफूले गल्ती नगरे पनि अरूको लापरवाहीले सजाय बेहोर्नु पर्ने हुन सक्छ। असहजताका बीचमा कामको चाप भन्ने वृद्धि भएर जान सक्छ। स्वागतम कम अथवा कार्यको स्वभावगत कमजोरी र उदासीन मनोवृत्तिका कारणले गर्दा हुँदै अरूले नाजायज फाइदा उठाउन सक्छन्, विचार गर्नुपर्ने देखिन्छ। कर्कट राशि हुने व्यक्तिले आज भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा राम्रो होला। आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन रमाइलोको साथ समय बित्ने दिन रहेको छ। आफ्ना सहकर्मीको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर मिष्टान्न भोजन आदान प्रदान गर्ने र खाने अथवा रमाउने दिन रहेको छ। आफूभन्दा ठुला बडाको सरसहयोग र समानुभूति समेत प्राप्त होला। पारिवारिक वातावरण समेत अनुकूल बन्नुका साथै नयाँ ठाउँको भ्रमण वा अवलोकन हुने समय रहेको छ। कुशल नेतृत्व र व्यवस्थापकीय क्षमताको उपयोग हुने दिन रहेको छ भने पारिवारिक जीवन र आत्मिक आनन्दका लागि समेत सर्वोत्कृष्ट दिन रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम कात्यायनी भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूको लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन काममा दिलचस्पी नदेखिनाले गर्दा हुँदी केही अवसरहरूबाट वञ्चित हुनुपर्ने स्थिति रहन सक्छ। तर आजको दिन दूरगामी भविष्यको चिन्तामा समय व्यतीत हुन सक्ने दिन रहेको छ। आज मध्याह्न पछाडिको समय अचानक नसोचेको धन प्राप्ति हुन सक्ला। कुनै आधिकारिक वार्तालाप र व्यापारिक बैठकमा समेत सरिक हुन पाउने अवसर होला। आजको दिन नयाँ करार सम्झौता समेत हुन सक्छ। पारिवारिक वातावरण सुख शान्तिले भरिपूर्ण हुनुका साथै पति पत्नी बीचको उचित तालमेल कायम हुनुका साथै एकअर्काको भावना कदर गर्दा समुचित दिन रहनेछ। कन्या राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ कन्या राशि हुने व्यक्तिहरूका लागि आज।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन शिक्षा दीक्षाका क्षेत्रमा लागेका व्यक्तिका लागि क्षमता प्रदर्शन गरी स्याबासी पाउन सक्ने दिन रहेको छ। सामान्य जनले समेत ज्ञान गुण, आध्यात्म र दार्शनिक विषयमा आकर्षण बढ्न सक्ने दिन रहेको छ। बौद्धिक लेखन र कार्यमा सफलता हुनुका साथै व्यक्तित्व निर्माणमा समय उचित रहेको छ। प्रतिस्पर्धा बढ्दै गएको विचार गरी कुनै ज्ञानमूलक क्रियाकलापमा दिलचस्पी बढ्न सक्ने र मेहनत गरेमा भविष्य सुदृढ गर्न सक्ने मार्गहरू प्रशस्त होलान्। व्यक्तिगत सुख, आनन्द र मोज मस्तीका निमित्त समय छुट्याउँदा अलि राम्रो होला। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गर्दै जाँदा आजको दिन फलदायी हुनेछ। तुला राशि हुने व्यक्तिहरूको भाग्यबल आजको दिन 80% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम शारदा देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन कारोबारलाई नयाँ गति दिन प्रयत्न गर्दा राम्रो होला। आशाका पछाडि लाग्नु स्वाभाविक भए तापनि कसैको आश्वासनले आजको दिन आफूलाई कुनै कुरामा झुक्क्याउन सक्ने अथवा नोक्सानी पुर्याउन सक्छ। कुनै कुरालाई लिएर दाम्पत्य जीवन अथवा प्रेम जीवनमा पनि वैचारिक मतभेद देखा पर्न सक्छ। सजग रहनुहोला। जुनसुकै कुरामा धैर्यता र सकारात्मक सोचका साथ अगाडि बढ्दा कल्याणकारी र लाभदायक ठहरिनेछ। आजको दिन रमझममा भुलिँदा पढाइ बिथोलिन सक्छ विद्यार्थी वर्गको, तर पठनमा कमजोरी देखिएमा सहपाठी आफ्ना शिक्षकहरूको सहयोग लिएमा आजको दिन नयाँ ज्ञानको उदय हुन सक्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन दाम्पत्य जीवनमा नयाँ आयाम थपिने दिन रहेको छ। पुराना साथीभाइ र सहयोगीसँग अप्रत्याशित भेटघाटले मन उत्साहित हुनेछ। बहुप्रतीक्षित अभिलाषाको परिपूर्ति हुनुका साथै विद्वान व्यक्तिका साथमा निकटतम सम्बन्ध बढ्ने र समय व्यतीत होला। नजानेको कुनै कुरा भए आफ्ना घर परिवारका सदस्य, दाजु दिदी, दाजु बहिनी, गुरुवर्गको सहायता लिएमा लाभप्रद रहनेछ। उत्कृष्ट खाना, रोमान्टिक पल र इष्टमित्रको साथमा नै आजको दिन विशेष व्यतीत हुन सक्छ। व्यक्तित्व विकास र करियर निर्माणका सही समय भएकाले उचित कार्यका साथ अगाडि बढ्दा राम्रो हुने देखिन्छ। धनु राशि हुने व्यक्तिको आजको भाग्य बल 85% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ धनु राशि हुने व्यक्तिहरूका लागि आज।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तित्व विकासको अवसर मिल्नुका साथै आजको दिन कामको चापबाट केही फुर्सदिलो समय व्यतीत गर्न सकिएला। नचिताएको वा बिर्सिएका बाँकी धन बक्यौदा रकम समेत हातलागी हुन सक्छ। तामेलमा रहेका कुनै पनि कामहरू पनि सम्पादन हुँदै जाला। सकेसम्म समुचित कार्यका लागि कम बोल्दा ठिक हुनेछ। बोलीलाई नियन्त्रण गरेर आजको दिन अझै राम्रो बनाउन सकिन्छ। भविष्यका बारेमा चिन्तन गर्ने समय रहेको छ। केही धार्मिक क्रियाकलापमा समेत आस्था जाग्नुका साथै पुरानो र पवित्र पुराना खालका धार्मिक पीठहरू अथवा पवित्र स्थानमा अवलोकन भएर आजको दिन व्यतीत होला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम श्रीयै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन लामो समयदेखि सुल्झाउन नसकेको मुद्दालाई किनारा लगाउन सकिने दिन रहेको छ। आजको दिन तामिलीमा रहेका फाइलहरूलाई चाहिँ अगाडि बढाउँदाखेरि आफ्नो पक्षमा चाहिँ नतिजा प्राप्त होला। पार्टनरको सहकर्मीको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न साथै मन चङ्गा हुने दिन रहेको छ। रूप सौन्दर्यता र व्यक्तित्वमा निखार आउने दिन रहेको छ। पूर्ण रूपले चाहिँ आजको दिन काममा खटिनाले गर्दा हुँदी थकानको महसुस हुन सक्छ, तर साँझ पख भने रमाइलो पलका रूपमा परिणत हुन सक्छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गणपते नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना सामग्रीहरू अथवा आफ्ना बहुमूल्य वस्तुहरू सुरक्षित राख्नुहोला। केही चोरीको भय हुन सक्ने दिन रहेको छ। सानो हेलचेक्राइले समेत ठूलो नोक्सानीको भय रहने भएकाले सावधानी अपनाउनुहोला। अनावश्यक खर्चको योग साथै किनमेल गर्दा हुँदै सजग रहनुपर्ने देखिन्छ। मनमा दुविधा छ वा थकान वा बोझको अनुभूति भएको छ भने आराम गरेर आफ्नो जिउ ज्यानलाई तन्दुरुस्ती राख्न सकिन्छ। एकाग्रतामा कमी हुने भएकाले कुनै एउटा विषयमा मात्र ध्यान केन्द्रित हुँदाखेरि अन्य विविध विषयवस्तुहरूमा आफ्नो मन नजाँदाखेरि केही क्षति हुन सक्छ। घरभित्र चाहिँ भावनात्मक रूपमा आफू प्रस्तुति हुनाले पनि घरायसी वातावरण समेत केही प्रतिकूल बन्न सक्ने भएकाले सम्बन्ध सुधारका लागि विविध क्रियाकलाप गर्दा राम्रो होला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम काल भैरवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।